सोनादा ट्राफिक पुलिसको आयोजनामा हिजो सोनादा डिग्री कलेजमा ट्राफिक सचेतना कार्यक्रमको आयोजना गरिएको थियो। यस अवसरमा एन्टी ड्रग्स र ट्राफिक सचेतना विषयमा कलेजका विद्यार्थीहरूलाई जानकारी गराइयो। यस कार्यक्रममा सोनादा ट्राफिक पुलिसका प्रभारी सबिन दर्नाल, प्रेमुस भुटिया, सोनादा डिग्री कलेजका प्राचार्य डाक्टर योगेश खाती, प्राध्यापक प्राध्यापिकाहरू, सिभिक भोलिन्टियर तथा विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा गायक हैसात खालिङले गीत प्रस्तुत गरेका थिए। साथै सोनादा ट्राफिक पुलिसको तर्फबाट तयार पारिएको डकुमेन्ट्री फिल्म पनि प्रदर्शन गरिएको थियो। कार्यक्रमलाई प्राध्यापक मेघनाथ छेत्रीले सञ्चालन गरेका थिए।
एउटा पार्किङमा राख्दाखेरि, मिलाएर राख्दाखेरि पनि, त्यो गाडी मिलाएर राख्दाखेरि पनि त्यो गाडीको फोटो खिचेर चाहिँ त्यो एउटा चलान जेनेरेट गरिदियो हगि। अनि त्यहाँदेखिको जब कि अब त्यही जग्गाहरूमा चाहिँ सिन्डिकेटको गाडीहरू त्यहाँनिर त्यसरी पार्किङ गरेर राख्दाखेरि पनि उनीहरूको चाहिँ चलान काट्दैन जबकि हाम्रो चाहिँ गाडीहरू त्यसरी राखेको छ भने ठ्याक्कै फोटो खिचेर चलान पठाइदिने काम गर्छ। अनि त्यसले गर्दा त्यो चलान चाहिँ तपाईँको कहाँनिर गएर चाहिँ कन्टेस्ट गर्नुपर्छ होला भन्ने यसो मलाई जानकारी दिनुहोस् न।
खण्डमा मेरोमा आएर तपाईँले भन्नु सक्नुहुन्छ मलाई नै। कारण त्यो सिन्डिकेट र फाल्टु गाडी म कहिले भन्दिनँ है, किनभने ट्राफिक रुल्सलाई भाइलेसन इभन म गभर्मेन्ट गाडीलाई त छोड्दिनँ, त्यो सिन्डिकेट र पब्लिकको त कुरै आउँदैन। यो 2-3 दिन अगाडिको घटना भनिदिन्छु तपाईँलाई है। एउटा यो डाक गाडी ऊ गभर्मेन्ट ड्युटीमै थियो, यो अपोजिट साइड यो स्टेट ब्याङ्कको अगाडिपट्टि राखेर उसले आफ्नो काम गरिरहेको थियो। तर उसलाई मैले उसले गर्दाखेरि यति डरलाग्दो जाम गरिदिएको थियो त्यहाँनिर है। हुन त उसको आफ्नै गभर्मेन्ट उसको त्यो क्वेसन पेपर के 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 भन्नुहुँदै थियो मलाई हो, तर त्यो त रुल्समा भएन नि त। उसले आफ्नै गभर्मेन्टकै ड्युटी गऱ्यो भने जे गऱ्यो भने एउटा त पब्लिकहरूको लागि नि त हेरिदिनु पऱ्यो नि त। किनभने सोनादा एरियाको बाटो सानो छ एउटा होइन, र जुन चाहिँ जग्गामा अब अलिकति गएर साइड गरिदिएर उयो गरिदिएको भए प्रब्लम हुने थिएन।
मालबजारबाट रिङटङबाट आउने गाडीहरू, यताबाट भयो खरसाङ सिलगढीबाट आउने गाडीहरू अनि माथिबाट आउने त्यो पर्टिकुलर पोइन्टमा चाहिँ कोही एउटा ट्राफिक गार्डहरू छैन क्या। त्यसले गर्दा धेरै पल्ट चाहिँ असुविधा चाहिँ के छ भन्दा चाहिँ एकदम स्टिप छ नि त बाटो, अनि त्यसको मुनि चाहिँ अलिक तल चाहिँ एकदम।
किनभने म्यान पावर कम्ती छ मेरोमा, मेन प्रब्लम चाहिँ त्यो छ है। म्यान पावर कम्ती भएको कारणले गर्दा म त्यहाँनिर ड्युटी दिनु सकेको छुइनँ र विथ म्यान पावर बेगर पनि मैले त्यहाँनिरको सोल्युसनको लागि ट्राई गरेकै गर्दै नै छु, गरि नै रहेको छु। के भन्दाखेरि विशेष गरी मैले त्यहाँ मिरर ट्राई गरेँ, मिरर पोसिबलै छैन, किनभने त्यो माथिपट्टि रेलको लिक भएको कारणले गर्दा अन्त त्यहाँ मिरर पोसिबल छैन। र त्यहाँनिर हुन त ट्राफिक ड्युटी लाउनु जरुरी नै छ त्यहाँनिर। अनि त्यो मात्रै नभएर बोथ साइडमा मैले स्पिड ब्रेकर पनि लेखेर दिइरहेको थिएँ, किनभने हाइवेमा दुई साइडमा मैले स्पिड ब्रेकर लगाउनु पाएँ भने दुई साइडको गाडी स्लो भएको कारणले गर्दा तलबाट आउने गाडीलाई सुविधा पर्छ र कुनै पनि दुर्घटना हुँदैन।
पनि यति धैर्य धारण गएर बसिरहेकोमा है। खासै भन्नु भने मेरो नाम प्रेमुस भुटिया। I myself was an addict. Completely, I destroyed my life, my youth, but with the help of a God, with the help of my family, with the help of my well-wishers, my good friends, I am alive. I was on a street 20 years back. कुरा त्यही हो। खासमा अब मलाई के लाग्छ भने म मोटिभेटर पनि होइन र म अघि सरहरूले मलाई अगाडि बोलाउँदै थियो, this things happens to me often. Sikkim जान्छु, नेपाल जान्छु, कहाँ डिसी एसपी कुनीको लिडरहरूको छेउमा राखिदिन्छ। I feel very much awkward, लाज लाग्छ, because I don't deserve to be there, I know it. मैले अस्ति त्यो डिसीलाई त्यही भने, why sir, किन सर भनिदिन्छ फेरि आमामा मलाई कसले त्यो पनि डिसीले सर भन्दा म अत्तालिँदिनँ। आजभन्दा 25 वर्ष अगाडि फेरि यही सबिन भाइको छेउमा भाइले कतै 20 रुपियाँ दिन्छ कि भनेर छेउमा बस्दाखेरि अलिक पर सर भनिदियो। अब अहिले फेरि त्यही मान्छेले नमस्ते सर भन्छ, because I say no to the drugs and alcohol. Actually, what I want to tell you, the guys, specially the students, आजको दिन हो कि तिमी बन्न, पढ, रेस्पेक्ट भनेको के हो, डिसिप्लिन भनेको के हो, what is your duty, first thing first priority, पढ्नुपर्छ, स्पोर्ट्स खेल, अनि when you grow up, When you become like me, like हाम्रो भाइ, हाम्रो सरहरू जस्तो भयो भने अघि राखेको बेन्चीमा ढुक्काएर बस्छन्। मलाई त खदा लगाइदिनु पनि लाज लाग्छ, because I don't deserve it, because मैले केही त गरिनँ, गर्दै त गरिनँ। तर आज भन्ने मौका दिएर चाहिँ this is the thing what I'm trying to do to everywhere. म जहाँ पनि जान्छु, यहाँ मात्रै होइन, नेपाल, सिक्किम, हिजो मात्रै सिक्किमबाट आएको हो, गइरहन्छु। अनि के भन्छु भन्नु चाहेको भने युथ चाहिँ नफेला, because there is a saying नि, एउटा भन्छ नि क्या है, remember your creator while you are young. अहिले नै तिमीहरूको कोही पनि होस्, म क्रिस्चियन हो भने मेरो जिसुई, उसको हिन्दूको रामै भनेको होइन, अल्लाह भनेको होइन, समबडी अप there होइन, हायर पावरलाई सम्झ। म चाहिँ कस्तो भयो भने when I am young है, म युथ हुँदैछु के चाहिँ I myself is a creator. भत्काइदिएँ लतालिङ्गमा, म नै भयङ्कर हो अब, माथि भयो अब गिटार बोक्यो रक स्टार अब गिटार भयङ्कर लाग्थ्यो क्या अब। You know Ozzy Osbourne, how many people are interested in music होइन? ओजी ओस्बर्न हिजो अस्ति मऱ्यो, थाहा छ? ब्ल्याक साबाथ भन्ने ब्यान्डको। त्यो दिन दिनभरि खाना नखाने मान्छे भयो, न मेरो आमापट्टिको न बाउपट्टिको। ऊ इङ्ल्यान्ड बर्मिङहामको हो, म यहाँ हिमाली गाउँ दार्जिलिङ। र पनि क्या त्यो some connection is there, like John लेननहरू सुनेको छ होला, इमेजिन भन्ने गीतहरू। अब यो गीतहरूले धेरै अहिले अघि म यहाँ चढ्दा केही भनौँ जस्तो पनि लाग्यो क्या। I just want take a 10 minutes of your precious time.
पहिलोचोटि म एज अ प्रिन्सिपल भएर आएपछि एउटा सोसियल प्रोग्राम भएको यो पहिलोचोटि हो। अनि मलाई आज गर्व लाग्छ, खरसाङका वरिपरिका हाम्रा नागरिक सम्माननीय व्यक्तित्वहरू जस्तै हाम्रा सबिन सर, हाम्रा यहाँ समाजसँग खट्ने विभिन्न हाम्रा समाजका आदरणीयजन हामीलाई सम्झेर यहाँ आइदिनु भयो। अनि यो सेफ ड्राइभ सेभ लाइफ भन्ने एउटा कार्यक्रम हामीलाई देखाउनु भयो, भन्नुभयो। अनि त्योभन्दा पनि ठुलो कुरा आफ्नो जीवनको आपबिती, आफ्नो जीवनको अनुभवलाई एउटा हँस्यौली पाराले भन्दै हामीलाई धेरै शिक्षाको कुरा भन्नुहुने हाम्रो यहाँ श्रद्धेय श्री प्रेमुस भुटियाज्यूलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसमा विशेष गरी कुरा के छ भने हाम्रो जीवनमा चाहिँ कस्तो हुँदो रहेछ, कतिवटा मोड यसरी आउँछ अरे, त्यो मोडहरूले चाहिँ हामीलाई सोधिबस्छ अरे, तिमी को हौ अनि कहाँ जाँदै। यसमा घुम्दै थियो अरे एक दिन, आफैलाई डिस्गाइज गरेर मैले लुगा लगाएर घुम्दै थियो अरे। अनि गेटमा टक्क आइपुग्दाखेरि गार्डले रोक्यो अरे र भने, तिमी राजाको क्वार्टरमा किन आएको, तिमी को हो, तिमी कहाँ गएको? आफ्नो गार्डले उसलाई पुरा एकदम गाली गरेर रोक्यो अरे। अन्त राजाले गोजीबाट सुनको कोइन निकालेर त्यो गार्डलाई दिएर भने अरे, thank you so much, जीवनको यति मिठो प्रश्न गरिदिनु भयो तपाईँले मलाई भनेर दिएर जानुभयो अरे। आज यस्तो प्रोग्रामहरू, यस्तो व्यक्तित्वहरू हामीसँग भेटेर हामीलाई केही कुरा भन्नुहुँदैछ भने उहाँहरूले हामीलाई पनि सोध्नुहुँदैछ हामी को हौँ अनि हामी कहाँ जाँदैछौँ। अनि त्यो हामी जस्तो भाग्यमानीले मात्रै पाउँछ जहाँ यस्तो खालको प्रोग्रामहरू हामीलाई आएर हामीलाई हाम्रो जीवनको लक्ष्यको बारेमा हामीलाई रिमाइन्ड गरिरहनुहुन्छ। यही कुरो नै हाम्रो जीवनको सार्थकता हो। विशेष गरी पढ्दै गरेका भाइ बहिनीहरू, नानीहरूको लागि म यही भन्न चाहन्छु, हामीले समय समयमा अवसरहरूमा विभिन्न जीवनको मोडहरूमा हामीलाई कसैले कसैले सोधिरहेको हुन्छ, तिमी को हौ अनि कहाँ जानेछौ। अनि त्यसमा हामी आफैलाई इन्ट्रोस्पेक्सन गर्ने, आफैलाई ध्यानसँग अलिकति हामी के हो कसो भन्ने बुझ्नको निम्ति हामी आफैलाई पनि तयारी बनाउन सक्छौँ। त्यो नै हाम्रो निम्ति हामीले पाउने सामाजिक सहयोग भनेको त्यही कुरा हो। आज हामीले स्थानीय क्षेत्रबाट वरिपरिका मानिसहरूलाई पनि निम्ताएका थियौँ, उहाँहरू आउनु सक्नु भएन, आउनुहुनेछ भविष्यमा। हामी एकदमै पोजिटिभ छौँ। यो सोनादा डिग्री कलेज, कलेजको नामै मान्छेले यसलाई डिग्री कलेज मात्रै भन्दो रहेछ, तर हाम्रो कलेजको पुरा नाम सोनादा degree college. Let's be proud on that. यसलाई अझै हामी सोनादा डिग्री कलेज भन्न बित्तिकै मान्छेले चिन्ने खालको बनाउँ। हाम्रो व्यक्तिगत क्यारेक्टरमा, व्यक्तिगत हाम्रो स्वभावमा, हाम्रो बानी बेहोरा, हाम्रो स्वास्थ्य, कानुनसँग सम्बन्धित हाम्रो जुन एउटा रेस्पेक्टफुल एउटा सिटिजनको काम छ, त्यो कुरालाई पनि अघि राख्दै, including students and the teachers and all the staff, I thank you sir so much, thank you so much for coming. अनि हाम्रा स्थानीय मिडियाका हाम्रा साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, तपाईँहरू यस ठाउँमै हुनुहुन्छ, यति माया गर्नुहुन्छ यो ठाउँमा, हामी पनि सेवा गर्न आएका छौँ यहाँनिर। तपाईँहरूसँग हातेमालो गरेर यो कलेज, यो ठाउँमा हामी धेरै काम गर्न सकौँ अनि यस्ता विभिन्न कार्यक्रमहरू हाम्रो नानीहरूलाई सचेत गराउँदै हाम्रो जीवनलाई अघि सुमार्गमा अघि लान सकौँ भन्दै मेरो यो अन्तिम यो सम्बोधन तपाईँहरूलाई गर्न चाहन्छु। Thank you so much.
युएसजी को निम्ति हायरिङ चलिरहेको छ। Security guard, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, male height 5.6 inches, female height 5.2 inches। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिइनेछ। क्लाइन्ट इन्टरभ्यू 28 फरवरी 2026 शनिबार, रोयल सरोवर पोट्रीको 3rd mile, Sevoke Road, Siliguri. Contact Future Vision Tour and Travels 9800866855 अनि 9800888286। Visit website www.futurevisionconsultancy.com।